सहकारी ठगी मात्र होइन, रवि लामिछानेले धेरै कुरामा ठगी गरेका छन्, बार्गेनिङको पहिलो मानिस हुन् भन्दै नेपाली कांग्रेसका नेताले लगाए रवि लामिछानेमाथि ठूलो आरोप। फोनबाट प्रकाश सुवेदीलाई धम्की, तँलाई मार्न 2 करोडको सुपारी लिएको छु, देशैभरि हंगामा।
केपी ओलीले चलाउँदै नेपाली कांग्रेसमाथि डण्डा, आर्जूसहित यी नेता पक्राउ पर्ने सम्भावना बढ्यो।
नेकपा एमालेको जग्गा विवाद न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई भएन। माओवादी केन्द्रको निर्णय, माओवादी मोर्चा बाहेकसँग चुनावी तालमेल गर्ने। रोकिएको Lalit Smriti U16 youth league Kartik 28 गतेदेखि हुने। उपनिर्वाचनमा एकताबद्ध हुन कार्यकर्तालाई माओवादीको निर्देशन। अस्ट्रेलिया पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। सस्तो मूल्यमा ल्यापटप उपलब्ध गराइदिन भन्दै 27 लाख ठगी गर्ने कार्यमा संलग्न व्यक्ति पक्राउ। 25 दिनदेखि पोखराको थुनामा रहेका रविलाई किन लैजान आँटियो त बुटोबल। रवि लामिछानेलाई रूपन्देही लगिँदै अवैध सम्बन्ध 7 महिनाको गर्भपतन गराएर फरार भएपछि हंगामा। बाख्रा चोरी गरेको न्युमा कुटपिट गरी 30 वर्षीय युवकको हत्या। शेख हसिनालाई फर्क्याउन बंगलादेशको अन्तरिम सरकारको पहल। रवि लामिछानेलाई रूपन्देही ल्याउने तयारी, मंगलबारदेखि बयान हुने। रवि लामिछानेलाई बयानका लागि रूपन्देही लगिँदै। अंश विवादका कारणले बुवाको हत्या, जंगलमा लुकेर बसेको जेठो छोरो 15 दिनपछि पक्राउ। सरकार विरुद्ध आन्दोलन चर्काउँदै माओवादी सबै पालिकाभित्र मंसिरभित्रै अधिवेशन गर्ने जिकिर। मंसिरभित्रै खबरदारी सभा गर्दै माओवादीले ठूलो आन्दोलन चर्काउँदै 25 दिनदेखि पोखरामा थुनामा रहेका रवि लामिछाने कहिले छुट्लान् त, यसको पुरा जानकारी। भर्खरै जाजरकोटको बाउसे खोलामा अर्को दुर्घटना, 3 जना घाइते, यात्रुसँग दोब्बर भाडा असुल्दै वीरगञ्जका सार्वजनिक यातायात। एमालेलाई जग्गा दान गरेको रिटको पेशी हेर्न नमिल्नेमा प्रधानमन्त्रीलाई प्रचण्डलाई ओलीको जवाफ, एसपीपी सम्झौता हुँदैन। एमालेलाई मिनबहादुर गुरुङको जग्गा दान विरुद्धको मुद्दा हेर्न नमिल्नेमा गयो। आर्थिक सुधारका काम हुँदैछन् प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। माओवादी केन्द्रको निर्णय, समाजवादी मोर्चा बाहेक कसैसँग पनि तालमेल नगर्ने, गैंडा स्थानान्तरण रोक्न माग गर्दै नवलपरासीका प्रमुख जिल्ला अधिकारीलाई पत्र। र लगभग सल्टिएको बक्यौदा विवाद ओली सरकारले फेरि बल्झायो। राज्यलाई करिब 7 अर्ब घाटा। सरकारको निर्णयपछि कुलमानको प्रतिक्रिया, यो विषय गम्भीर छ। हेटौँडा 12 उपनिर्वाचन पटक पटक हारेका एमाले कांग्रेस विरुद्ध माओवादीलाई विरासत जोगाउन चुनौती। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय दिन जग्गा दान गरेको विरुद्ध परेको रिट हेर्न नमिल्न राखिएको छ। अधिवक्ता ज्ञानबहादुर बस्नेत सहित 3 जनाले रिट दिएको रिट सुनवाई सोमबार अदालतका न्यायाधीशहरू सुवेदी र पाण्डेको इजलासमा परेको हो। उक्त इजलासले हेर्न नमिल्नेमा राखेको जिकिर गरिएको छ। यसअघि कार्तिक 8 गते पनि सुवेदीको इजलासमा परेको थियो। त्यति बेला पनि हेर्न नमिल्ने भन्दै पेशी स्थगित गरिएको थियो। कार्तिक 12 गते न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। उक्त इजलासको कारण देखाउ र अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त इजलासले दुवै पक्षको बहस छलफल सुनेर अर्को आदेश नहुन्जेलसम्मका लागि एमाले कार्यालय बनाउन दिएको 10 रोपनी जग्गा दानको एक हस्तान्तरण नगर्न नगराउन आदेश दिएको थियो। इजलासले कार्तिक 26 गतेका लागि पेशी तोकेको थियो। अर्को इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने विषयमा टुङ्गो लगाउनेछ। भ्रष्टाचार र सरकारी कागजात कृत्य गरेको आरोपमा लागेको व्यापारी गुरुङबाट एमाले चन्दा स्वरूप दान लिने गरी गरेको निर्णय बदर गर्दा माग गर्दै अधिवक्ता ज्ञानबहादुर बस्नेतले रिट दायर गरेका थिए। सुरुमा सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको थियो। प्रशासनको निर्णय विरुद्ध बस्नेतले कार्तिक 2 गते इजलासमा निवेदन दिएका थिए। न्यायाधीश तिलक प्रसाद श्रेष्ठको इजलासले सो दरपेट बदर गरी रिट दर्ता गर्न आदेश दिएको थियो। अधिवक्ता बस्नेतले रिटमा गुरुङ र एमाले पार्टी कार्यालयलाई विपक्षी बनाएका छन्। उनले भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायबाट पार्टीले जग्गा दान लिने निर्णय कानुनको मर्म र नैतिकता विपरीत भएको रिट निवेदनमा जिकिर गरेका छन्। राजनीतिक दल र राजनीतिकको नाममा लिने दिने चन्दा दान पारदर्शी बनाउने प्राम आदेश दिन समेत उनले माग गरेका छन्। गत असोज 25 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगरमा पार्टी केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका थिए। भाटभटेनीको सञ्चालक व्यावसायिक मिनबहादुर गुरुङ र सावित्री गुरुङले एमालेलाई दान गरेको 10 रोपनी 14 आना जग्गामा पार्टी भवन बन्न लागेको हो।
स्वतन्त्र पार्टी रासपाका दुई उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेलाई भेट्ने भएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई शनि सोमबार दिउँसो भेट्ने तय भएको उपसभापति अर्यालले जानकारी गराएका हुन्। सहकारीको रकम अपचलनको प्रकरणमा 2 कार्तिकमा पक्राउ परेका लामिछानेलाई चौथो पटक म्याद थप गरिएको छ। जिल्ला अदालत कास्कीले पछिल्लो पटक 13 दिनको लागि म्याद थप गरेको छ। हिरासतमा रहेको पार्टी सभापतिलाई सोमबार दिउँसो 3 बजे भेट्ने गरी समय निर्धारण भएको उपसभापति अर्यालले जानकारी गराएका छन्। सरकारी राजनीतिक प्रतिशोध पुनर्व्यवहार गरेर पेल्न खोजेको अनुभूति रासपालाई भएको उनले बताए। अलि धेरै दुःख दिन खोजे जस्तो सकेसम्म रवि लामिछानेलाई जिउँदै राख्न नपाए हुन्थ्यो कि जस्तो सरकारको व्यवहार देखिन थाल्यो अर्यालले भने। सभापति लामिछानेसँग भेटपछि पार्टीले आगामी दिनमा गर्ने गतिविधिको बारेमा कुरा हुने अर्यालले जिकिर गरेका छन्। त्यस्तै आगामी मङ्सिर 16मा स्थानीय तहको रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुने सूचीमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष पद पनि रहेको छ। 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनबाट वडा अध्यक्षमा विजय भएका ललित बहादुर घलान जिल्ला संयोजन समिति मकवानपुरको प्रमुख भएपछि रिक्त सो पदमा उपनिर्वाचन हुन लागेको जनाइएको छ। वडा अध्यक्षको निर्वाचनमा मुख्य तीन दल सँगै साना अन्य दलले पनि उम्मेद्वार उठाउने तयारी गरेका छन्। साना दलहरू राप्रपा नेपाल, एकीकृत समाजवादी, रासपा लगायतका दलहरूले उम्मेद्वार उठाउने तयारी गरे तापनि निर्णय भने गरिसकेका छैनन्। राप्रपाले हेटौँडा 12मा वडा अध्यक्षको प्रेम लाभा भोलनलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। हेटौँडा 12मा ससाना दलहरूले निर्वाचनमा सहभागिता जनाए पनि प्रतिस्पर्धा भने मुख्यतः नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेद्वार बीच हुने देखिन्छ। सोही अनुसार दलहरूले निर्वाचनको तयारी अगाडि बढाएका छन्। हेटौँडा 12 का लागि नेपाली काङ्ग्रेस, एमाले र माओवादीले वडा अध्यक्षको उम्मेद्वार तय गरिसकेका छन्। काङ्ग्रेसले अर्जुन तिवारीलाई, एमाले राजेश नगरकोटी र माओवादीले रविन प्रधानलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। काङ्ग्रेसले अघिल्ला दुईवटा निर्वाचनमा पराजित भएको तिवारीलाई उम्मेद्वार बनाउने निर्णय गर्दा एमाले 2079 को निर्वाचनमा तेस्रो स्थानमा रहेको नगरकोटीलाई नै दोहोऱ्याएको छ। माओवादीले भने नयाँ उम्मेद्वार खडा गरेको छ। गत 2074 को निर्वाचनमा वडा सदस्य पदमा पराजित भएका स्वर्गीय राजेश प्रधान भाइ रविन प्रधानलाई माओवादीले टिकट दिएको छ। राजेश गत 2080 साउन 24 गते डेङ्गु संक्रमणको कारणमा निधन भएको थियो। संघीयतापछि दुईवटा स्थानीय तह निर्वाचनमा हेटौँडा 12मा माओवादी केन्द्रले जित्दै आएको छ भने 2074 र 2079मा ललित बहादुर घलानले जित निकालेको हेटौँडा 12मा माओवादीले आगामी निर्वाचन निकै चुनौतीपूर्ण हुने विश्लेषण गरिएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता नहुने दावी गरेका छन्। विराटनगर विमानस्थलमा सोमबार बिहान पत्रकारले सोधेको प्रश्नको संक्षिप्त जवाब दिँदै ओलीले एसपीपी सम्झौता नहुने बताएका हुन्। जहाजबाट ओर्लिएर गाडी चढ्ने बेलामा उनलाई पत्रकारले मुलुकको आर्थिक समृद्धि र अमेरिकी प्रस्ताव गरेको एसपीपीको बारेमा प्रश्न गरेका थिए। जवाफमा ओलीले एसपीपी सम्झौता नहुने दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार वर्तमान सरकारले एसपीपी सम्झौता गर्न सक्ने आशंकापूर्ण अभिव्यक्ति दिएका थिए। विगतमा केपी शर्मा ओलीको सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका गरेका हुन्। आइतबार मकवानपुरको हेटौँडामा आयोजित पत्रकार भेटघाटमा बोल्दै प्रचण्डले एमसीसी भन्दा पनि अझ गम्भीर प्रकृतिको एसपीपी सम्झौता सरकारले गर्न सक्ने जिकिर गरेका थिए। तर विराटनगर विमानस्थलमा ओलीले एसपीपी सम्झौता नहुने स्पष्ट पारेका छन्। उनले मुलुकमा आर्थिक समृद्धिका काम भइरहेको बताए। मुलुकको समृद्धिका लागि हामी काम गर्दैछौँ उनले भने। त्यसपछि ओलीले थप प्रतिक्रिया दिन चाहेनन्। उनले विराटनगर विमानस्थलमा पत्रकारसँग लामो कुराकानी गर्न पनि चाहेनन्। बुद्ध एयरको जहाजबाट करिब 11 बजे विमानस्थलमा अवतरण भएका ओलीले पत्रकारसँग लामो कुरा गर्न मानेनन्। यसअघि प्रधानमन्त्री लगायत विशिष्ट आउँदा विमानस्थलको भिआइपी कक्षमा पत्रकारसँग समसामयिक विषयमा कुरा गर्ने गर्थे। तर आज सोमबार ओली आउँदा भने पत्रकारलाई भिआइपी कक्षमा प्रवेश निषेध गरियो। प्रहरीले बाहिरै रोकेर राखेको थियो। ओली आउने खबर सुनेपछि प्रतिक्रिया लिनको लागि पत्रकार विमानस्थलमा पुगेका थिए। बेलुका काठमाडौँ फर्किँदा कुरा गर्ने भन्दै उनी विराटनगरको होटेल हारिसनतिर लागे। ओलीको स्वागत एवं सुरक्षाको लागि भनेर 25वटा भन्दा बढी अगुवा पछुवा गाडीको लाम लागेका थिए। उनी केही बेर होटेल हारिसमा आराम गरेर सुनसरीको धरानतिर जाने कार्यक्रम छ। उक्त होटेल उद्योगी एवं एमाले नेता मोती दुगुडुको हो। ओली विराटनगर आउँदा प्राय यही होटेलमा प्रयोग गर्ने गर्छन्। प्रधानमन्त्री आउने भएपछि विराटनगर र आसपासको सुरक्षा व्यवस्था कडा पारिएको थियो। ओली सुनसरीको धरान जाने कार्यक्रम छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोहमा सहभागी हुन उनी पूर्व आएका हुन्। उनी आज अपराह्न विराटनगर विमानस्थल हुँदै काठमाडौँ फर्किने कार्यक्रम रहेको सुरक्षा स्रोतले जानकारी दिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध देशभरि नै आन्दोलन चर्काउनु भएको छ। आज प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारीको बैठकले मङ्सिर महिनाभित्रै सबै पालिकामा खबरदारी सभा गर्ने निर्णय गरेको सचिव दिनानाथ शर्माले बताएका छन्। उनले पालिका स्तरको खबरदारी सभाको कार्यक्रममा सम्बन्धित प्रदेशले अनुकूलता हेरेर बनाउने बताए। प्रतिनिधि सभाको दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेपछि सत्ताबाट हुत्तिएको माओवादी ओली सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आइराखेको छ। त्यसो त माओवादी मात्रै नभई प्रतिनिधि सभाको चौथो ठूलो दल रासपा पनि अहिले सडकमै छ। सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै देशव्यापी आन्दोलनमा छ। यस्तै पाँचौं ठूलो दल राप्रपाले पनि अब सरकार विरुद्ध काठमाडौँ केन्द्रित प्रदर्शन गर्न थालेको छ। सरकारले भ्रष्टाचार र बिचौलियालाई जोगाउन र विपक्षलाई निशाना बनाउँदै हिँडेको माओवादीको निष्कर्ष छ। उनले अहिले सरकार अधिनायकवादी र तानाशाही बन्दै गइरहेको पुष्टि भएको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। राष्ट्रियताको सवाल झन्झन पेचिलो र जटिल बन्दै गएको भन्दै लोकतन्त्रको मूल्य मान्यता र आदर्श कुल्चिने कुचेष्टा भइरहेको उनको भनाइरहेको छ। उनले जनजीविकाको सवालमा पनि सरकार चुकिरहेको निष्कर्षसहित खबरदारी सभा देशव्यापी रूपमा विस्तार गर्ने योजना बनाएको जिकिर गरेका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई बुटवल लैजाने तयारी गरिएको छ। बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचतकर्ताको रकम बचत तथा ऋण हिनामिना गरेको आरोपमा किटानी जारी परेपछि प्रहरीले लामिछानेलाई पक्राउका लागि अदालतबाट अनुमति लिएको थियो। कार्तिक 8 गते रूपन्देही जिल्ला अदालतले लामिछाने सहितको आरोपीलाई पक्राउका लागि पुर्जी जारी गरेको थियो। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित उपाध्यक्ष छविलाल बन्जाडे जोशीलाई पक्राउ गर्न जिल्ला अदालत न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले अनुमति दिएको थियो। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको र त्यसको खर्च लामिछानेको हस्ताक्षरमा भएको भन्दै त्यसको अनुसन्धान गर्न लामिछाने जीवी राईसहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतले अनुमति दिएको थियो। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेको नाममा, जोशीको नाममा 2 करोड 50 लाख रुपियाँ र 12.5 करोड विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख छ। छविलाई यसअघि नै रूपन्देही लगेर 13 घण्टा बयान लिँदै पोखरा पठाइएको थियो भने रविलाई रूपन्देही ल्याउने तयारी भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ परेका पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछाने त्यसयता कास्की प्रहरीको हिरासतमा रहेका छन्। पोखराको सूर्य दर्शन सहकारी रकम अपचलनमा लामिछाने कास्की प्रहरी हिरासतमा रहेका हुन्। उनी 25 दिन यता कास्की प्रहरीको हिरासतमा रहेका छन्। आइतबार मात्र कास्की जिल्ला अदालतले लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ। कास्कीका सूर्य दर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहँदा लामिछानेलाई रूपन्देही लैजाने पहिलो प्रहरीले तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी एसपी रञ्जित सिंह राठौरले लामिछानेलाई रूपन्देही ल्याउने तयारी भइरहेको बताए। लामिछानेलाई आजै नभएर भोलि बिहान विमानसम्म भैरवा ल्याउने तयारी भएको जानकारी दिए। आज विमानको फ्लाइट नमिले भोलिसम्म लामिछानेलाई बुटवल ल्याउने तयारी गरेको जिकिर गरेका छन्। उता जाजरकोट जिल्लामा सोमबार दुई छुट्टा छुट्टै सडक दुर्घटना भएका छन्। दुवै दुर्घटनामा करिब 32 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोट प्रहरी नायक उपरीक्षक पुरुषोत्तम पाण्डेले कुदुमा फोर्स गाडी दुर्घटना हुँदा 25 जना घाइते भएका छन् भने नलगाडमा भएको बोलेरो दुर्घटनामा 7 जना घाइते भएको बताएका छन्। उनका अनुसार बा 4 ख 1892 नम्बरको फोर्स गाडी भेरी नगरपालिका 13 कुदुमा दुर्घटना भएको छ। गाडीमा रहेका 25 जना यात्रु घाइते भएको र उनीहरूको उद्धार गरेर अस्पताल पठाइएको उनले जानकारी दिए। घाइतेमध्ये चालक प्रतीक चन्दको अवस्था गम्भीर रहेको छ। नेपालगञ्जबाट सदरमुकाम खलङ्गा जाँदै गरेको फोर्स गाडी 12 बजीतिर दुर्घटना भएको प्रहरीले जनाएको छ। यस्तै जाजरकोटको नलगा नगरपालिका 4 बाउसे खोलामा बोलेरो जेप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। बारेकोट गाउँपालिकाबाट सदरमुकाम खलङ्गा जाँदै गरेको घ 1 ज 595 नम्बरको बोलेरो सोमबार बिहान 10:30 बजीतिर दुर्घटना भएको प्रहरीले जनाएको छ। 70 वर्षीय ओइला घरती, 71 वर्षीय तुलसी पुन, 60 वर्षीय धनकली थापा, 22 वर्षीय आकाश घरते, 78 वर्षीय निलु सिंह, 80 वर्षीय पद्मी घरती र 70 वर्षीय जोईकली रोकाया घाइते भएका छन्। दुर्घटनामा घाइते भएका सबै यात्रु बारेकोट 2 लिस्साका रहेका छन्।